Hi, good morning everyone. So स्वागत छ हजुर सबैलाई मेरो युट्युब च्यानलमा। बिहानै उठेर चाहिँ तपाईँहरूलाई हल्का मेरो वेदरको नजारा है, पानी पर्ला जस्तो पनि हुँदैछ, घाम लाग्ला जस्तो पनि हुँदैछ। म चाहिँ जस्ट उठेर है तल जाँदैछु। अब पहिला चाहिँ फ्रेस सेस भएर पूजा गर्छु, अनि पूजा गरिसकेर चाहिँ चिया सिया बनाएर पिउँछु। एजेलियाले त कस्तो कटिङ गरिदिएको थियो, यति दामी पौला आएछ एजेलियाले। यस नयाँ बोट सार्दा पनि हुन्छ यो चाहिँ है, यस्तो टुप्पाहरू चाहिँ सार्नुपर्छ नि त, दामी सर्छ। बत्ती बलिरहेछ हेर्नु नि, बत्ती मात्रै बलेको होइन, यहाँनिर माकुरा झुन्डेको हेर्नु नि। यहाँनिर माकुरा चाहिँ जहिले क्या हो कस्तो प्रकारले यसलाई आज निकाल्यो भने नि भोलि पनि यसरी झुन्डिरहेको हुन्छ माकुरा। फेरि हातभरि यसरी सामान हुन्छ हो माथिबाट आउँदाखेरि। अब चाबी यहाँ छ हो, रुम खोल्नुपर्छ अब है। ए छेसम रुम हो नि त, अनि यो मेरो रुम हो, खोल्नुपर्छ अब है। पूजा गर्नको तर्फबाट है म चाहिँ गाइस। ल सबैलाई मेरो भगवान्को दर्शन लिनु होला है। अब चाहिँ म पूजा गर्छु है फ्रेस सेस भएर। हामी चाहिँ नि एक्चुली मुनि चाहिँ पुरा गरम हुन्छ नि त राति होइन, कोही बेला लाइट हुँदैन, त्यही कारणले गर्दाखेरि टपमा गएर सुत्छ नि त। अन्त आफ्नो रुम छोडेर जान्छ, अनि जब माथि सुतेर चाहिँ फेरि आफ्नो रुममा आउँछ नि, यस्तो डरलाग्दो गनाउँछ रुम, अनि फ्यान चलाउनु पर्छ। एउटा कुरा चाहिँ याद भयो क्या हौ, मान्छे नबसेको घर भन्छ नि, तर यदि हामी रुममा पनि हामी सुतेर हाम्रो सासहरू चाहिँ त्यहाँ गुन्जेन भनेदेखि, मतलब सासहरू पनि त्यो रुममा चाहिँ अब घुमेन भनेदेखि चाहिँ गनाउँदो रहेछ है रुम चाहिँ खतरा। के गाइस, मैले चाहिँ पूजा गरिसकेँ है। यहाँ चाहिँ यसरी खोल्नुपर्छ नि त किचन जाने पर्दाखेरि चाहिँ। प्लान्ट्सहरू हेर्नु, मेरो एरिका कत्रो कत्रो झ्याङ भयो, कस्तो दामी सल्केछ हौ। गमलामा रोपेको थिएँ नि त यो एरिका प्लान्ट, मजाले झ्याङ आएछ है। यहाँ चाहिँ फेरि गेटमा चाहिँ हाफ मात्रै छ नि त, यहाँ चुक्कुल खोल्नुपर्छ नि त। हो अब यो भर्खर किचनतिर पो आएँ म चाहिँ। लक छ, डाइनिङ चाहिँ सबै खुल्ला छ नि त, यसरी हाफ हाफ छ है। किचनको हालत हेर्नु नि, हिजो बेलुका कुकर चाहिँ नमोली राखेँ, अरू चाहिँ है। आज चाहिँ मलाई चिया पिउनै मन लागेन, किन किन अन्त चिया नै पिएको छुइनँ मैले आज। अब चाहिँ म चिया सिया पिउँदिनँ, एकैचोटि खानेकुरा बनाउँछु है। के के जाति लिनु जान्छु, सब्जीहरू खोज्न आएको है म चाहिँ यता। यहाँ त्यो रक्की सुतेको स्कुशको मुन्टा लानु पऱ्यो। यो स्कुशको मुन्टा पनि यस्तो छ अन्त मरिसकेको। ए यस्तो स्कुशको मुन्टा त अन्त कहिले केलाउनु, दामी दामी हुनु पऱ्यो नि त, खाउँ खाउँ लाग्दो स्कुशको मुन्टा। झ्याङै मरिसकेको छ अन्त है। अब स्कुशको मुन्टा अलिअलि लगेर सब्जी खान्छु। लौकाको मुन्टाहरू पनि खाँदो रहेछ, तर म चाहिँ खाँदिनँ हौ, किन भन्दाखेरि काँचै त कस्तो गनाउँछ, पकाएर कसरी खानु है। यहाँ मेवा पनि फलेछ। तपाईँहरूलाई मैले अस्ति भनेको थिएँ नि, यहाँ चाहिँ पूजा गरेर बिउहरू चढाउँछ भनेर यो ठाउँमा चाहिँ भनेर भनेको थिएँ है। अन्त यहाँनिर चाहिँ अलिक पानीको उयो छ नि त, मेवा पनि मजाले फलेछ है। यहाँ चाहिँ झोडा छ माथिबाट, झोडा त होइन अब के भन्नु यसलाई, खै कसैले बनाइ त दिँदैन। अर्काको बारी खेततिर झोडाको पानी बगाएको छ, तर कसैले नाली नबनाएर यहाँनिर कति हामीले अपिल गरिसक्यो, यसरी पानी गएर चाहिँ आफै बनाउनुपर्छ नाली बनाएर। यहाँ मुनिपट्टिबाट जान्छ हाम्रो खेतभरि पानी है, पुरा बिगारेको छ। जे पायो त्यही बगेर आउँछ, प्लास्टिक बोतलहरू सबै बगेर आउँछ रोडतिरको। मेरो चाहिँ यति मात्रै भयो मुन्टा, अलिक माथि माथि थिएछ, टिप्नु सक्दिनँ है। फामफल फलेको रे सबै झरेछ है। अस्ति मैले यो चुलेत्रोको भिडियो बनाएको थिएँ, सबैजनाले भन्नुभयो अब बोटै काटेपछि अर्को पालि के खान्छौ भनेर भन्नुभएको थियो मलाई है। हामीले चुलेत्रो काट्दाखेरि बोटै काट्नुपर्छ टुप्पा, तब मात्र नयाँ पौला आउँछ। नयाँ पौला आएपछि हामीले फेरि अर्को वर्ष खान पाउँछ है। यसरी नै रेडी हुँदैछ है हाम्रो चुलेत्रो। इस, यहाँ पनि छ। झोडी चाहिँ यस्तो खतरा रहेछ गाइस, यस्तो झोडीबाट हिँड्दैछु है। यहाँ माथि कम्युनिटी हलमा चाहिँ पुरा परेवाले गुड लगाएको छ, घुर्दैछ पुरा परेवा। यति नै लान्छु। अब यसमा सानो सानो दुई तिनवटा आलु मिसाउँछु, सुप खान्छु, दामी हुन्छ। ए, भोटे धनियाँ टिपेर लानु पऱ्यो भने त बिर्सेछु पो नि हौ। भोटे धनियाँको अचार फेरि लिएर आउँछु। भोटे धनियाँ यहाँ छ है हाम्रो भोटे धनियाँ चाहिँ। ए, अचार खानुको लागि हौ। ए, छिप्पेको छिप्पेको लगिराख्नुपर्छ, फेरि नयाँ आउँछ नि, दाना झर्छ हो। कस्तो दामी हुन्छ नि यसको अचार है गाइस। तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन? मलाई चाहिँ हेब्बी मनपर्छ यसको टमाटरको अचार। ए, इस्कुसको मुन्टा र आलुको मजाले रस रस पाराले बनाउँछु, अन्त भोटे धनियाँको अचार पनि बनाउँछु। लु। साह्रो मजाले फलेछ, तर खाएन रहेछ घरको मान्छेले। यहाँ हेर्नु नि, यो चाहिँ ठुलो खाले बिउ है गाइस। आमामामामा, एक छाक पुग्ने रहेछ घरकै मान्छेलाई। साह्रो दामी भएको छ। टिप्नु भ्याएको नभ्याएको हो कि बिउ राखेको हो कि बा? हेर्नु नि यहाँ। आमामा, दिवाली नलागी मखमली फुलेछ। मलाई यहाँनिर लाताले हिर्काउँदै हिँड्दैछ यो रक्कीले। अहिले भेट्छस् नि तैँले, हेर्न। लाताले हिर्काउनु पनि तैँले मलाई, हाँ? भेन्डीको फुल हेर्नु नि। अब चाहिँ सब्जी केलाएर मजाले पकाएर चाहिँ खाना खानुपर्छ है। हिजो पनि छिट्टो खाएर सुतेको नि त। ल गाइस, म चाहिँ घर आएर पनि इस्कुसको मुन्टा केलाउनुतिर पो लागेँ है। यो चाहिँ छिप्पेको डन्ठाहरू पनि हाल्नुपर्छ नि त। किन भन्नुहोस् त, मान्छेले चाहिँ नि यो छिप्पेको डन्ठा चाहिँ खाँदैन, कतिजनाले खाँदैन। अनि बेच्दाखेरि पनि क्या हौ, छिप्पेको डन्ठा बेच्यो भन्छ नि, तर वास्तवमा होइन नि। यो छिप्पेको डन्ठा पनि हामीले केलाएर यसरी गरेर चाहिँ दुईवटा जस्तो यसरी यस्तो गरेर चिरेर हालेको छ भने या फिर डल्लै हाल्दा पनि हुन्छ। भरे क्या मजाको सुप आउँछ, चुस्नुहुन्छ यो सजनाको डाक्ला जस्तो दामी हुन्छ है गाइस। पुरा मनपर्छ मलाई मुन्टाहरू चाहिँ। अरू पनि मनपर्छ, हरियो ग्रिन ग्रिन त खानुपर्छ, यो त झन् प्योर अर्ग्यानिक हो नि त, होइन? ल गाइस, मेरो चाहिँ इस्कुसको मुन्टा चाहिँ यस्तो बनाएको छु मैले है, मजाले सुप सुप टाइपको होइन, सुप सुप टाइपको भनौँ न। अन्त यहाँनिर पानी उमाल्दैछु। अन्त यो हेर्नुहोस्, मैले अचारको लागि टमाटर पोलेको छु। अन्त भोटे धनियाँ है, खोर्सानी चाहिँ एउटा मात्रै भयो, अझै खोजेर ल्याउनु पर्यो भन्दैछु। हुनु त आलो आलै टिपेको नुनतिर नचोप्नु भन्छ है, तर के गर्नु, खोर्सानी एउटा नपुग्ला जस्तो भयो। अलिकति छिप्पेको छिप्पेको चाहिँ लगेर अचार बनाउँछु डल्ले खोर्सानीको। पुरा मनपर्छ नि त मलाई भोटे धनियाँको अचार। तपाईँहरूलाई मनपर्छ? मेरो चाहिँ इस्कुसको मुन्टा पाकिसक्यो है, यसलाई चाहिँ म बन्द गरिदिन्छु। दुईवटा डल्ले खोर्सानी हालेँ, किन भन्दाखेरि एउटा मात्रै फेरि त्यति सन्तोक लाग्दैन है। एउटा चाहिँ हिजो टिपेको, एउटा चाहिँ आज टिपेको है मेरो डल्ले खोर्सानी। ए, यसको चाहिँ नि डल्ले खोर्सानीको चाहिँ नि दानाहरू पनि क्या मजाले पिसिनुपर्छ क्या, तब मात्रै भुँडी दुख्दैन। ल, अब चाहिँ भोटे धनियाँ पनि हाल्ने। यसलाई चाहिँ क्या भुटेको भाततिर, चाम्रे भाततिर है, यसको अचार साह्रो दामी हुन्छ। यो भोटे धनियाँ र खोर्सानी चाहिँ यतिको मिन बनाइसकेको छु। अब चाहिँ यसको पालो केलाएर है। ल, टमाटर चाहिँ मैले ग्यासमै पोलेँ, अब यसलाई केही गर्नु पर्दैन। चम्चीले टुक्राइसकेको छु टमाटर चाहिँ, किन भन्दाखेरि अहिले फेरि डल्लै पिस्नु फेरि कस्तो चाम्रो लाग्छ क्या मलाई। यहाँबाट चिल्लो आउँछस्। कस्तो दामी भयो हौ अचार। यो टमाटरको चाहिँ दाना दाना देखिरहेछ, तर कस्तो दामी भयो है। अब मेरो भोटे धनियाँ र टमाटरको अचार रेडी भइसक्यो। चाहिँ कुकर धुन्छु, कुकर धोएपछि भात बसाउँछु। ओके गाइस, मैले चाहिँ खाना बसाएर तल रुममा आएको छु। मेरो काम छ नि त आज, घरहरू सफा गर्ने। हिजो धोएको लुगाहरू यस सुकेछ है।
हिजोको त तपाईँहरूलाई लुगा धोएको देखाएको थिएँ है। अब चाहिँ म लुगा सुगा पट्याउँछु, घर साफसफाइ गर्छु है। ओके गाइस, आजको भ्लगलाई म यही अन्त गर्न चाहन्छु भन्दै है, फेरि अर्को भेटौँला है। अनि अलिअलि घरको कामहरू छ, काम सकेर पछि फेरि यताउता जानुपर्ने छ नि त, फेरि अरू भ्लग पनि त ल्याउनु पऱ्यो हजुरको अगाडि है। Okay guys, bye bye, see you in the next video. Thank you for watching. मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नु होला है।